हाम्रो समय अवधि पनि मङ्सिर 28मा 4 वर्षका कार्यकाल पुरा हुँदाखेरि हाम्रो अधिवेशन अनिवार्य गर्नुपर्ने अवस्था छ। त्यस कारणले हामी म्याद थप्ने होइन, हामी अधिवेशन गरेर अगाडि बढ्दै जाँदाखेरि यो कुरा नयाँ आउने जुन समिति, त्यो समितिले नै जे जे हुन्छ त्यो त्यसका प्रक्रियागत कुराहरू त त्यो समिति आएपछि गर्ने कुरा भयो।
महामन्त्री द्वयले काउन्टर दिन सक्नुहुन्छ सभापति देउवाका जुन यो गतिविधि भइरहेका छन्?
होइन, महामन्त्री द्वयको कुरा भएन। अहिले त 54% को साथमा महामन्त्रीहरू हुनुहुन्छ, 55% को साथमा महामन्त्री हुनुहुन्छ। त्यस कारणले देशभरिबाट आएका 55% महाधिवेशन प्रतिनिधिहरूलाई चाहिँ नेपाली कांग्रेस संस्थापन भन्छौँ हामी, जो सभापति जितेको छ उहाँको समूह संस्थापनले इग्नोर गर्न सक्दैन, किनभने ठुलो सङ्ख्या हो 55% भनेको पार्टीको ठुलो सङ्ख्या र एउटा सुप्रिम बडी पनि हो यो महाधिवेशन। तिनै समितिले, तिनै महाधिवेशन प्रतिनिधिले चुनेर हामी केन्द्रीय समितिमा आएका हौँ, तिनैले चुनेर सभापति सभापति बन्नुभएको, तिनैले चुनेर महामन्त्री महामन्त्री भएको हुँदा यो कार्य समितिलाई, यो 55%लाई चाहिँ उहाँहरूले अनदेखा गर्न मिल्दैन, यो भावनालाई उहाँहरूले चाहिँ इग्नोर गर्न मिल्दैन। त्यस कारण यो भावनालाई पनि समेटेर उहाँहरू विशेष महाधिवेशनमा अग्रसर हुनुहुन्छ र हुनुपर्छ भन्ने चाहिँ बाध्यकारी व्यवस्था पनि विधानमा छ। त्यस कारणले यो विधानको धारा 17(2) अनुसार गर्न पर्नेछ भन्ने बाध्यात्मक व्यवस्था भएको हुँदा अब हामीले पुस 28 भित्रमा चाहिँ विशेष अधिवेशन गर्नुपर्छ। त्यस कारणले त्यो विशेष अधिवेशनबाट आएको नेतृत्वले अगाडिको फङ्सनहरू बढाउँछ भन्ने मलाई लाग्छ।